सासु बुहारी मिल्न पर्छ। सासु बुहारी मिले घर स्वर्ग जस्तो हुन्छ। यदि सासु बुहारी मिलेन भने त्यो घर नर्क जस्तो हुन्छ। त्यही कारणले सासु बुहारी एकदम मिलेर बस्नु।
कहिले झगडा गरेका छौ र? बरु तिम्रो नै ढङ्ग छैन घर मिलाउने। गाउँभरि चार्या छ, भएको नभएको कुरा सुनेर आएको छ, अनि यहाँ मलाई गाली गरेछ। यही हो तिम्रो बुद्धि? ठुलो मान्छे भएर घरमुली भएर अराउनु पराउनु, त यसो गर म यसो गर्छु भन्नु, आफू ठुलो मान्छे र गाउँ गाउँ चारेर हिँड्ने, अझ मिलेर बस। लाज लाग्दैन तिमीलाई बोल्न पनि? अलिक बुझेर बोल है बुढा।
लाजको कुरा होइन, इज्जतको कुरा हो। यो गाउँमा सासु बुहारी नमिलेका धेरै घटना छन्। त्यो घटना हाम्रो घरमा नहोस् भनेर सम्झाएको।
तिम्रो कमजोरी यही छ के, गाउँ गाउँ चार्छौ अनि भएका नभएको कुरा सुनेर आउँछौ, अनि मिलिरहेका सासु बुहारीलाई भाँड्न खोज्छौ। तिम्रै गल्ती यसमा। अरू जस्तो सासु होइन नि म बुझ्ने छु। मेरो घर अनि मेरो परिवार कसरी चलाउनु पर्छ भनेर मलाई राम्रोसँग थाहा छ। तिमीलाई सिकाइरहनु पर्दैन, म अरू जस्तो होइन नि।
हो, त्यही भएर यो समाजमा घटेका घटना जस्तो नहोस् भनेर मैले सम्झाउन बुझाउन मात्र खोजेको हो। मैले धेरै देखेको छु गाउँघरतिर दुनियाँको सासुबारी जुधेको कुराकानी, एकले अर्कालाई लाएर लछार पछार गरेका यस्ता घटना मेरो घरभित्र नहोस् भन्न खोजेर मात्र मैले तिमीलाई सम्झाएको हो।
भयो भयो, तिमी काममा जान लागेको होइनौ? खुरुक्क जाउ न, फेरि के अराई सिकाइ गरेर बसेका छौ? उहाँ भात कुरेर बसेको होलान्, कतिखेर आउँछ भात दिनु भनेर। के आज भातै खाएर जाने विचार छ? उठ्न खोज्दैनौ त? जान्ने भएर दस थरी नाना थरी बोल्या छ, जे काम छ त्यहीमा आफू सरक्क जाउ न। किचकिच पनि कति सहनु, म त दिक्कै भइसकेँ।
त कति रिसाइरहन्छस्, मैले दिए अर्थ बुद्धि पर्दैन तँलाई? भात पाकिहाल्यो, तरकारी पकाएर छोराछोरीले खान्दे, म काम छ काममा गएँ।
बा, कहाँ जाने कुराकानी हुँदैछ?
ए छोरा आइपुगिस्, बस बस। छोरा, म त काममा जान लागेको, तँ त आज काममा जान्नस् होला। घरमा गाई बाख्रालाई टन्न अगाएस्, अब घाँस दाउरा पात राम्रोसँग गरिस्, घरको हेरविचार त गर्नै पर्यो म नभएको बेला। अब म त काममा जान्छु, तँ राम्रोसँग हेरविचार चाहिँ गरेस् है घरको।
खै बा, अब काममा त जाम कि भनेको, फेरि तपाईँको बुहारीलाई सन्चो पनि छैन, जाम कि नजाम म त?
तँ के जान्थिस् त? सधैँ यही बुढाबाउको हड्डी घोटेर खान पल्किया छौ तिमीहरू, किन जानु पर्यो? तँलाई अलिकति लाज छैन? मेरो स्वास्नी बिरामी छ। ए तेरो स्वास्नीलाई सन्चो भएको दिन कहिले छ? हँ, कहिले टाउको दुख्यो, कहिले खुट्टा दुख्यो, फेरि खान त एक थाल जान्छ त, खाने बेला मुख दुख्ने रहेनछ। सधैँ बुढाबाउको हड्डी घोट्या छ, खाएको छ, अलिकति लाज हुँदैन तिमीहरूलाई? अब त ए छोरो ठुलो भयो, कमाएर ल्याउला भनेर यो बाउले नि आश गरेको थियो होला नि त। अब त तिमीहरूलाई बाउलाई पालो दिनु पर्दैन। लाजा मर्दो, जहिले मेरो स्वास्नी सन्चो छैन, तेरै स्वास्नीको मुख हेरेर तँलाई खान आउँछ? खुरुक्क काममा जा त।
आमालाई पनि कस्तो कुरा गर्नुहुन्छ भने, सबै छोरी बुहारीको शरीर एकै नासी हुन्छ र सधैँ? अलिक कुरो बुझेर बोल्नुहोस् क्या आमा। उसलाई सन्चो छैन त्यही भएर त भनेको छ नि। यदि सन्चो भएको बेला त सबै काम गरिहाल्छ उसले। अहिलेका बुहारीहरू त माइतबाट पनि कमजोर भएर आएको हुन्छन्।
बास छोरा, अब यहाँभन्दा एक शब्द पनि नबोल मसँग। अब त पनि मसँग मुख मुखै लाग्ने भइस्। अब तेरो त्यही रोगी स्वास्नी पाल बस, मलाई केही भन्नु छैन। तेरो प्रगति यसैमा हुन्छ होला जस्तो छ।
छोरा, तँ त्यो आमाको कुरा धेरै नसुन, तँ आज काममा पनि जान्नुहोस् होला, बुहारी पनि बिमारी छ, तँ यसो सके बाहिर यताउति काम गर, बाख्रा गाईको धन्दा सबै गर्नु, म चाहिँ काममा जान्छु। ल छोराछोरीले राम्रोसँग भातसात पकाएर खान दिने, म गएँ।
ल बा, बेलुका चाँडै आउनु होला।
दाइ, ए दाइ, यहाँ एकछिन बाहिर आउनु आउनु।
फेरि यसले किन बोलायो फेरि? किन बोलाइस् भाइ, भन्न, के काम पर्यो?
दाइ, हजुरसँग एउटा कुरा गर्नु थियो। दिदी कहाँ गयो अहिले?
किन र भाइ, किन चाहियो तँलाई दिदी? तैँले दिदीलाई त कहिले पनि सोध्दैन थिइस्, के काम परेर भन्न।
दाइ, दिदी कहाँ गएको छ पहिला भन्नु न, अनि म भन्छु नि।
हेर भाइ, तैँले दिदीको बारेमा केही नराम्रो कुराहरू सुनेको छस् भने मलाई भन्, होइन भने सबै कुरा आमालाई थाहा होला, आमा गएर सोध्न। अब म हुर्केको बहिनी कहाँ जान्छ के गर्छ भनेर म चेउ गरेर हिँड्दैन नि त, मेरो पनि अरूका काम हुन्छ।
हो दाइ, मैले दिदीको बारेमा नराम्रो कुरा सुनेको थिएँ। अनि दाइ, दिदी कहाँ गएको छ? त्यसलाई भेटेर मैले कुरा गर्नु छ, राम्रोसँगले सम्झाउनु छ।
कतै गएको होली, जे भन्नुपर्छ आएपछि भनेस्। ऊ भन्दा भन्दै आइपुगे। बहिनी कहाँ गएको थिइस् त?
म गाउँतिर गएर आएको दाइ, साथीलाई भेटेर। किन र दाइ?
हेर बहिनी, तेरो विषयमा म धेरै केही बोल्दैन। अब त बढेको मान्छे, धेरै गाउँतिर हिँड्ने काम नगर। अब साथीलाई भेट्न जान्छु भनेर दिनको दिन घर छोडेर किन निस्किन्छस् त भन त?
त्यही त दाइ, अनि त घर छोडेर दिनकै किन निस्किन्छस्?
म चाहिँ एकछिन घरबाट बाहिर निस्किए नहुने हो क्या हो दाइ?
छोरी मान्छे भएर काम नकासी त किन बाहिर निस्किनु पऱ्यो तँलाई? हाँ, घर काम गर्नु परेन? अब घरमा पनि आमा त्यस्तै हुनुहुन्छ। अब तँलाई राम्रोसँग थाहा छ त, घरमा भाउजू बिरामी छे, अब आमाले पनि खास काम गर्न सक्नुहुन्न। त एउटा छोरी मान्छे भएर बाहिर बाहिर हिँड्ने काम चाहिँ नगर बहिनी। हेर, एउटा सानो कुराले पनि तेरो इज्जत जान सक्छ, हाम्रो सबैको इज्जत जान सक्छ। अब गाउँघरका मान्छे कस्ता छन् भन्ने कुरा तँलाई राम्रोसँग केही थाहा छैन।
गाउँघरका मान्छे कस्ता छन् भनेर मलाई राम्रोसँग थाहा छ दाइ। गाउँमा हिँड्ने भन्दैमा इज्जत फालेर हिँडेको त छैन नि। अबदेखि मलाई यस्तो जे पायो त्यही नभन्नु।
हेर बहिनी, मैले तँलाई जे पाएँ त्यही भनेको होइन। तेरो बारेमा आइन्दा मैले नराम्रो कुराहरू केही नसुन्न परोस्, त्यही नै मैले भन्ने। यदि मैले तेरो बारेमा भोलि आएर केही नराम्रो कुराहरू सुने भने मभन्दा नराम्रो अरू कोही हुने छैन।
दाइ, तपाईँले त मेरो बारेमा केही नराम्रो सुने जसरी बोल्नुभयो त। केही नराम्रो सुन्नुभएको छ भने भन्नु न।
हेर, तेरो बारेमा दाइले केही नराम्रो सुन्नु भएको छैन, तेरो बारेमा मैले हो नराम्रो सुनेको। त गएर खुर्क घरभित्र बस।
बहिनी जा भनेपछि जान त। ए भाइ यता आइज।
बुढो कता जान लाग्नुभयो?
बाहिर जाने बेलामा कहाँ जान लाग्नु हो, किन जान लाग्नु हो भनेर किन सधैँ सोध्ने? यो अलक्षिण लाग्छ के, यो यस्तो निधि खुदी गर्न जरुरी छैन नि।
बाहिर निस्किँदै हुनुहुन्छ, कता जान लाग्नुभयो भनेर सोध्न पनि नपाउने? यति मेरो अधिकार पनि छैन सोध्नलाई? आजदेखि त मेरो अधिकारै हनन गर्न खोज्नुभयो नि त, सोध्नै नपाउने हो कि क्या हो?
अधिकारै हनन गर्न खोजे होइन। घर सल्लाह भन्ने कुरा त घरमा बसेको बेला बिहान बेलुका आरामले गफगाफ गरेर गर्ने कुराहरू हुन् नि त। हिँड्ने बेलामा कहाँ जान लाग्यो, किन जान लाग्यो भन्दा त सायद बिग्रिन्छ नि त बुढी। त्यति त थाहा छ नि त तँलाई। त्यही पनि फेरि हिँड्ने बेलामा पटक पटक भन्यो भने यो त ठिक भएन नि। त्यही पनि तँलाई थाहै छ अहिले म काममा जान लागेको छु। काममा जाने बेला थाहा भइ भई पनि फेरि कहाँ जान लाग्यो बुढा भनेर सोद्धा रिस उठ्दैन त बुढी मलाई।
हे बुढो, तपाईसँग भेट चाहिँ कहिले हुन्छ मेरो? तपाईँको फुर्सद चाहिँ कहिले हुन्छ मसँग कुरा गर्न, सल्लाह गर्नलाई? के भेट हुन्छ खाना खाने बेलामा? के भेट हुन्छ तपाईँ काममा जाने बेलामा? खाना खाने बेलामा सरसल्लाह गरौँ भने खाना खाने बेलामा कचकच गर्छेस् भनेर खानाको भाँडा नै घोप्ट्याइदिन खोज्नुहुन्छ। अनि अफिस जाने काममा जाने बेलामा सरसल्लाह गर्न थाल्यो भने हजुरले के भन्नुहुन्छ? काममा जाने बेलामा कति किचकिच गरेको, खालि जतिखेर पनि मेरो साइत बिग्रिन्छ भनेर झगडा गर्न खोज्नुहुन्छ। हजुरसँग म सरसल्लाह चाहिँ कहिले गरौँ बुढो भन्नुहोस् त?
अब अहिले हाम्रो गफ गरेर बस्ने फुर्सद समय होइन। हाम्रो 40 कटेपछि गफ गर्ने फुर्सद होला, तर अहिले त हामी कमाएर ल्याएर घरमा चुलो बाल्ने समय हो नि त बुढी। त्यसैले कमाउनको लागि पनि बाहिर जान पर्यो। गफ गफ 40 कटेपछि बिस्तारै आरामले पछि गरौँला।
हे बुढो, कहिले 40 कट्ने हो? कहिले आउने यो सरसल्लाह गर्ने, घुमफिर गर्ने, रमाउने, खाने लाउने चाहिँ उमेर चाहिँ 40 कट्नुभन्दा पहिला नै उमेरले डाँडा काटिसक्यो।
ल भयो भयो, अब धेरै गफ नछाड, मलाई काममा जान ढिला भयो। तँलाई आजलाई मैले समय दिएँ, अहिले म काममा जान्छु, बेलुका आएर कुरा गरौँला।
ल जानुहोस् त जानुहोस् बुढो, साँझमा चाहिँ अलि छिटै आउनु होला। सधैँ काम काम भनेको छ यो बुढोले, काम काम भनेर पैसाको मात्रै पछि लागेर कहिले परिवारलाई समय दिनु छैन, एक दिन पछुताउनु पर्छ।
दाइ, तपाईँ अहिले कता जान थाल्नुभयो?
भाइ, म त काममा जान हिँडेको नि, घरको किचकिच किचकिचले घरमा एकछिन बस्नु मन लाग्दैन। अब काममा जान नि आज ढिला भयो। सधैँ काममा जाने बेला किचकिच किचकिच गर्छन्, कति सहनु। नसुनौ भने पनि नहुने घरको कुरा, सुनौ भने पनि ए समय जान लागिसक्यो, काममा जानु ढिला भयो। अनि तँ चाहिँ कता हिँडिस् नि भाइ?
ओहो दाइ, समस्या त सबैको एउटै त रहेछ नि। म पनि त्यहाँ तल काली दाइकोसम्म काममा जान लाग्यो। हजुर पनि तलै जाने हो भने सँगै जाउँ न दाजु, हुँदैन है?
भाइ, सबैको घरमा सुख शान्ति कहाँ हुन्छ र? हो, सबैको घरमा यस्तै किचलो।
अब मेरो घरमा मेरै किचलो, तेरो घरमा हेऱ्यो तेरै घरमा किचलो, यो समाजमै सबैको घर हेर्दै जाने हो भने त्यस्तै सबैको एक एक किचलो छ। तर के गर्ने, घर परिवार पनि चाहिन्छ, सुख शान्ति पनि मान्छेलाई चाहिन्छ नै। तर समय यस्तो छ, घर परिवार मिलाउनु पनि गाह्रो। एउटालाई एउटा काम गर भन्यो मान्दैन, अर्कोले ए पानी लिएर आ भन्यो मान्दैन। परिवारमा नि के भएको हो, सधैँ किचकिच किचकिचले वाक्क नि भइसक्यो।
ल जाउँ त दाइ, सँगै जाउँ, अहिले पनि सँगै जाउँ, बेलुका पनि सँगै आउँला, सुख दुःखका कुरा गर्दै आउँला नि दाइ।
दुई भाइमा हुने गुण भनेको यही त हो नि भाइ, जाउँ।
बुढी, तिमीलाई धेरै ज्वरो आस्तो छ, तिमी एकछिन आराम गर। आमा र बहिनीले के भनेछन् भने चाहिँ आमा र बहिनीलाई बरु म भन्छु, तिमी आराम गर है।
होइन बुढो, म सकी नसकी भए पनि उठेर काम गर्छु। अहिले फेरि हजुरले काम गर्दा आमा रिसाउनुहुन्छ, मेरो छोरालाई कजाएर सुती सुती खाकी छ भनेर घरै उचाल्नुहुन्छ। बहिनीले पनि मेरो दाइलाई काम अराएर सुत्नु भएको छ भनेर रिसाउन सक्नुहुन्छ। म आफै काम गर्छु।
भयो, छोडिदिए यी सब कुराहरू। अब तिमीलाई सन्चो नभएपछि किन घर काम गर्नु पऱ्यो र? बहिनी छ, भाइ छ, आमा पनि हुनुहुन्छ, उहाँहरूले काम गर्नु भइहाल्छ नि। तिमी आराम गर, तिमीलाई सन्चो छैन। यदि उहाँहरूले काम गर्नु नभए भने बरु म आफै काम गर्छु, बुझ्यौ नि?
हजुरले पनि मलाई मायाले नै भन्नुभएको हो, तर हजुरले मात्रै बुझेर के गर्नु बुढो? आमाले काम गरेन भनेर बुहारी त सुती सुती बसेकी छ भन्दै गाउँभरि कुरा काटेर हिँड्नुहुन्छ, अनि कसरी सहन सक्छु त म? त्योभन्दा बरु सकी नसकी भए पनि घरको काम बिस्तारै बिस्तारै गर्छु।
बुढी, तिमीले सबै कुरा देख्दै आइरहेको छेउ, भोग्दै आइरहेको छेउ। कुनै पनि घरमा सासु र बुहारी कहिले पनि मिल्दैनन्। अब तिमीले अरूको देखेर अरूको जानेर भए पनि चित्त बुझाएर बस्नुपर्छ। सबैभन्दा ठुलो कुरो मैले बुझ्नु हो। मैले तिमीले भनेको कुरा सबै बुझिरहेको छु त तिमी किन पिर गर्छौ?
त्यो त हो नि बुढो, हजुरले त सबै कुरा बुझेरै भन्नुभएको छ। तर बुढो, हाम्रो घरलाई अरूको घरसँग कहिले पनि यसरी तुलना नगर्नुहोस्। हाम्रो लागि हाम्रो घर स्वर्ग जस्तै छ। अर्काको घरमा सासु बुहारी नमिलेर के भयो त? म त आफ्नो सासूसँग आफ्नो जन्म दिने आमाभन्दा बढी गरौँला, आमा छोरी जस्तै मिलेर बसौँला, समाजलाई नमुना हित सासु बुहारी मिलेर समाजलाई कस्तो मिलेको भन्ने पारेर बसौँला भनेर आएकी थिएँ। तर सोच्नु सबै गलत रहेछ। सासु बुहारी भनेको यस्तै हो। मेरो सासूलाई कसरी हुन्छ, काम गरेर हुन्छ कि राम्रो बोली वचन गरेर हुन्छ, मनाएर मिल्ने कोसिस गर्नेछु। तर अर्काको देखेर कहिले पनि घर बिगार्ने कोसिस गर्ने छैन। म बरु आज अलिअलि सन्चो भएको जस्तो भएको छु, म अलिअलि काम गर्छु नि त है।
त्यस्तो भन्नु हुँदैन, तिमी सुत त। बिरामी मान्छेले काम गर्नु हुँदैन। ल, बाबाआमा पनि तल के बोलिरहनु भएको छ, म एकछिन जान्छु, तिमी चाहिँ नआऊ, सुत एकछिन है।
हस् हुन्छ।
त चाहिँ यत्रो बेरसम्म कहाँ गएर आएकी नि? बढी भन्दाले पेट मात्रै दुख्ने, अनि बढी छोरी खालि गाउँ मात्रै चारेर हुन्छ? अनि तिमीहरू घरको नोकर जस्तो म चाहिँ जतै भात पकाएर खानिदिने, कुचो लगाउने, सबै काम मैले गर्ने। अब बढेको छोरी यसो केही गर्न लाग्दैन तँलाई?
ए अहिले आएर छोरी बिग्री भन्नुहुन्छ तपाईँ? सानैदेखि ओराइ पराई गरेको भएदेखि यसरी बिग्रेर हिँड्थ्यो त यो।
हेरे भाइ, तैँले बिहानदेखि मलाई बिग्रिस बिग्रिस भनिरहेछस्, म के बिग्रेर हिँड्ने भन त? आमालाई नराम्रो राम्रो मेरो बारेमा कुरा लगाएर आफू खुब राम्रो बन्न खोजेको छस् होइन?
हेर बहिनी, तेरो बारेमा भाइले केही कुरा लगाएको छैन। तेरो बारेमा गाउँमा धेरै कुराहरू सुनेको छ अरे भाइले, अनि त्यही भएर मसँग धेरै कुराहरू अघि भनिरहेको थियो। यदि तँलाई भाइले नराम्रो बनाउनु थियो भने त बाबा मसँग पहिले कुरा लगाइदिन्थ्यो। मेरो दिदी सोर्दीले के भनेर उसले यो सब गरेको हो, उसलाई नराम्रो नसोच।
के कुरा काट्यो भन्दा यो चाहिँ घरबाट बाहिर नजाओस्। अब त व्यवहारिक भइसकिस्, बरु तेरो सहेलीलाई के गर्ने, कसरी सम्झाउने, कसरी लाइनमा ल्याउने तेरो सहेलीलाई भन्। मेरो छोरीलाई तैँले बोल्ने अधिकार छैन, बुझिस् होला नि? जे गर्छु म गर्छु, धेरै दाँत दाँतै नगर। मेरो छोरी कति छे, के गर्छे मलाई राम्रोसँग थाहा छ। गयो होला नि तल्लो घर साथीभाइ भेट्नलाई। के तल्लो घर माथि घर जान बिग्रेको भन्छन्? यो बिग्रियो भने तँलाई कसले भन्यो भन् त? त्यसको म मुख सुख लुछिदिन्छु। अनि तँ चतुरीले चाहिँ कसको कुरा सुनेर आइस् नि? तँलाई कसले के भन्यो?
आफू गतिलो छैनस्, होस गरेर बोल्ने, तेरो गालासँग पड्काइदिउँला फेरि म। अबदेखि यस्ता कुरा लिएर घरमा नआएस्।
हे आमा, तपाईँले पनि के कुरा गर्नुभएको? यो को केटासँग फोनमा मसितै हिँडेको रे मलाई गाउँकाले भनेका, र यो कुरा भोलि बिहान बाउले थाहा पायो भनेदेखि के हुन्छ हालत भन्नु त?
यो कस्तो कुरा गर्छ, त्यही भएर त तेरो नाम चतुरी राखेको नि। अब फोनमा पनि रुँदै रुँदै हिँड्नुहोस् त यो। फेरि केटैसँग बोल्यो भने तँसँग के प्रमाण छ? साथीहरूसँग बोल्न सक्छे, दिदीबहिनीसँग पनि बोल्न सक्छे, के फोनभित्र केटा देखियो रे? को हो त्यो गाउँले? मलाई समातेर ल्याए त यहाँ चड्कन सक्न लाग्यो त्यसलाई फेरि म। अनि महारानी साहबलाई चाहिँ के सन्चै भयो त? उठेर आइबक्सेछ त, सुतिराख्छ भए हुन्थ्यो नि। यहाँ राजाले के के खान्छे लगिहालिसिन्थ्यो, किन दुःख गरेर आइसक्यो त हजुर?
भयो भयो आमा, तपाईँ पनि धेरै नबोल्नुहोस्। मान्छेको शरीर त हो, कहिले सन्चो हुन्छ कहिले बिसन्चो हुन्छ। बिचरा सन्चो नभएको बेलामा साथ सपोर्ट हौसला दिनु त कहाँ छ, उल्टै कराउनुहुन्छ। के तपाईँ कहिले बिरामी हुनुहुन्न र? उसलाई पिर दिएर तपाईँले पिरको भारी बगाएर झन् रोगी बनाउँदै हुनुहुन्छ।
हो, त्यो कुरा म पनि मान्छु, मान्छेको शरीर हो, कहिले कहिले दुख बिराम हुन्छ, तर दुख बिराम भयो भने वर्षौनी बिरामी हुन्छ। बेगरडाको 4-5 वर्ष भइसक्यो, तर अहिलेसम्म टाउको नदीको दिन छैन। ऊ खपरमा हात लगाएर नाटक गरे कति दिन हेर्ने?
भाउजू, भाउजूलाई के भयो
बुढी,
ऊ
भाउजू?
बुढी के भयो?
कसै न तेरै सक्ने रहेछ, कसैले पाएको रहन्छ सक्ने तैँले पाछस्।
भाउजू,